आदरणीय दर्शक वृन्दहरू, यहाँहरूलाई धेरै भन्दा धेरै स्वागत छ टप न्युज नेपालमा। आमा छोरा का'न्डको डिएनए रिपोर्ट मि'लेन, आखिर किन दोष लगाएकी रहेछिन् त गङ्गाले आफ्नै भतिजलाई? बल्ल छुट्टियो दुधको दुध पानीको पानी। अब एक्लै भइन् गङ्गा माइतीको शरणमा। गङ्गा अब उक्त बच्चाले आफ्नो बाउ भनेर कसलाई भन्ने? त्यो भर्खरै जन्मेको निर्दोष बच्चाको के दोष थियो र यति धेरै आरोप तथा प्रत्यारोप खेप्नु परेको? यदि पछि गएर उक्त बच्चाले यी सबै कुराहरू थाहा पाए उक्त बच्चालाई कस्तो महसुस, कस्तो भान होला? आदरणीय दर्शकवृन्दहरू, जब गङ्गा दुई जुकी भइन्, उनले सुरुमा बच्चा बसेको भनेर थाहा पाइनन् र गङ्गा के भएको रहेछ भनेर अस्पताल बुझ्न जाँदा अस्पतालले गङ्गालाई गर्भवती भएको कुरा बताइदिन्छ। तब गङ्गा उक्त कुरा थाहा पाएपछि बेहोसी अवस्थामा आए जस्तै, छागाबाट खसे जस्तै हुन्छिन् र गणेशलाई भन्छिन् कि फोन गरेर, भतिज मेरो पेटमा तेरो गर्भ बस्यो, अब म के गरौँ? उताबाट गणेशले फोनमै भन्छन्, यस्तो बारेमा मलाई केही पनि नभन्नु काकी आन्टी, मसँग कुनै पनि पैसा छैन, कुनै पनि मसँग यस्तो बारे उपाय छैन, पछि जे आउँछ जे परिआए देखा जाएगा भनेर भतिजले फोन काट्छन् भनेर गङ्गाले बच्चाको बारेमा आफ्नो भतिज गणेशलाई पनि पहिले नै खबर गरेको भनेर मिडिया मार्फत बताएकी छिन्। तर ती गणेशले भने आफ्नो आन्टीले मलाई केही पनि खबर नगरेको र उक्त बच्चा आफ्नो नभएको भनेर आन्टीले त्यसै फसाउन खोजेको भन्दै आरोप लगाउनु भएको हो। मैले एउटा आमा समान आन्टीलाई कहाँ त्यस्तो व्यवहार गर्न सक्छु र भनेर भनेका छन्। आखिर अहिलेसम्म पनि दुधको दुध पानीको पानी छुट्टिएको छैन र आजसम्म पनि डिएनए चेक गरिएको छैन, मुद्दा नै लडिएको छैन। त्यसैले यस्तो कारणले गर्दा सजिलै बुझ्न सकिन्छ कि सायद गङ्गाले गणेशलाई फसाउन खोजिरहेकी छिन् र त्यस कारणले गर्दा पनि यसमा गङ्गाले अरू प्रोसेसहरू नचालेको कारणले गर्दा यसमा गङ्गा अति नै दोषी देखिन्छन्। आदरणीय दर्शकवृन्दहरू, र तपाईहरूलाई यसबारे के लाग्छ आफ्नो भनाइहरू कमेन्ट गरिदिनुहोला आदरणीय दर्शकवृन्दहरू भन्दै म हरि थापा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद आदरणीय दर्शकवृन्दहरू।